नमस्कार, म पूजा श्रेष्ठ। आर्थिक अभियान समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य खबरबाट। अमेरिकी डलरको तुलनामा नेरूको भाउ ओह्रालो लाग्दै कहिले थामिएला अवमूल्यन। राष्ट्रियसभामा चार विधेयक पेश, चोभार बन्दरगाहबाट निर्यात। अब समाचार विस्तारमा। अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँको भाउ ओह्रालो लाग्ने क्रमले निरन्तरता पाएको छ। नेपाल राष्ट्र ब्याङ्कले बुधबारका लागि अमेरिकी डलरको विनिमय दर 127 रुपैयाँ 66 पैसा तोकेको छ। यो अघिल्लो दिनको भन्दा 25 पैसा बढी हो। यससँगै लगातार दोस्रो दिन अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँको भाउ कीर्तिमानी न्यून स्तरमा झरेको छ। भारतीय मुद्रा बजारमा लगातार दोस्रो दिन पनि अमेरिकी डलरको तुलनामा भारूको अवमूल्यन भएपछि यसको सिधा असर नेपालमा देखिएको हो। मंगलबार विश्वव्यापी मुद्रा बजारमा अमेरिकी डलर बलियो बनेको थियो। डलर बलियो बनेसँगै युरो र डलरको भाउ लगभग एउटै स्तरमा आएको छ। मुद्रा डालोमा आबद्ध प्रमुख 6 मुद्राको तुलनामा डलरको भाउ मापन गर्ने डलर सूचक मंगलबार बढेर 108.42 अङ्कमा उक्लेको थियो। डलर सूचक यो स्तरमा उक्लिएको यो सन् 2002 को अगस्त यता पहिलो पटक हो। राष्ट्रिय सभाको मंगलबारको दोस्रो बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त 4 विधेयक पेश भएका छन्। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक 2079 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन विधेयक 2079 पेश गरेका छन्। यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079 र यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 पेश गरे। नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षक र समन्वय पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै गृहमन्त्री खाँडले आन्तरिक कारणले मात्र नभई कहिलेकाहीँ बाह्य कारणबाट राजधानीको सुरक्षा संवेदनशील हुने गरेकाले राजधानीको सुरक्षा केन्द्र मातहत राख्ने गरी विधेयक संशोधन गरिएको बताए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा र कहिलेकाहीँ अस्वाभाविक सुरक्षाका चुनौती वहन गर्नुपर्ने हुन्छ। उनले भने, उपत्यकाभित्रको सुरक्षा पनि प्रदेश प्रहरीको समन्वयमा सङ्घीय प्रहरीले लिन्छ। उपत्यकाको सुरक्षा जिम्मा सङ्घीय प्रहरीले गर्ने भन्दैमा सरकारलाई सङ्घीयता विरोधीका रूपमा चित्रित गर्न नहुने उनले बताए। नेपाल प्रहरीसँग भएको क्षमता र विशेषज्ञता उपयोग गर्न सकियोस् भनेर विधेयक ल्याइएको उनको भनाइ थियो। फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव माथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री शर्माले प्रज्वलनशील पदार्थको आक्रमण रोक्न आवश्यक भएकाले ऐन संशोधनको प्रस्ताव गरिएको बताए। राष्ट्रियसभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले उक्त विधेयकमाथि संशोधन प्रस्ताव राख्न चाहने सांसदलाई राष्ट्रियसभा नियमावली 2075 बमोजिम यही असार 29 गते अपराह्न 2 बजेभित्र संशोधन प्रस्ताव दर्ता गर्न आग्रह गरेका छन्। काठमाडौँको चोभार स्थित सुखा बन्दरगाहबाट निर्यात सुरु भएको छ। मंगलबार एक ट्रक फेल्ट गुड्स जुत्ता स्लिपर बुट डेनमार्क निर्यात भएको चोभार भन्सार कार्यालयले जानकारी दिएको छ। मंगलबार पहिलो पटक ऊनबाट बनेको सामग्री उठाएसँगै निर्यातको ढोका खुलेको प्रमुख भन्सार प्रशासक धनबहादुर बटवालले जानकारी दिए। उनका अनुसार यस दिन एभरेस्ट ट्राभल सर्भिस प्रणालीबाट डेनमार्कका लागि नेपाली सामग्री निर्यात भएको हो। प्रशासक बटवालका अनुसार 43,467 युरो 55,71,000 रुपैयाँ भन्दा बढी बराबरको वस्तु निर्यात भएको हो। चोभारमा निर्माण गरिएको उक्त बन्दरगाह गत चैत 22 गते प्रधानमन्त्री शेरबहादुर देउवाबाट औपचारिक रूपमा उद्घाटन भएसँगै सञ्चालनमा आएको हो। बन्दरगाह सञ्चालनमा आएता 15वटा कन्टेनरमा 7 करोड 39 लाख रुपैयाँ भन्दा बढी मूल्यको सामग्री बन्दरगाहमा भित्रिएका छन्। हस् त, अहिलेलाई यति नै। आर्थिक अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।